सम्पूर्णमा नमस्कार। यति बेला म झापा जिल्लामा छु। झापा जिल्लाको यो बिर्तामोडबाट तपाईहरुको माझ जोडिँदैछु। विशेषतः स्वदेश तथा विदेशमा रहेर धेरै भक्तजनहरू मसँग तान्त्र सेवाको लागि जोडिनु भएको छ र कति जोडिने तर्खरमा हुनुहुन्छ, मेरा भिडियोहरू हेर्नुहुन्छ होला। र धेरैले एउटा गुनासो गर्नुहुन्छ या मनमा सोच्नुहुन्छ होला, तन्त्रका कार्यहरू कतिको प्रभावकारी हुन्छ, तन्त्रको विधिहरूले कति समयमा काम गर्छ, अब खर्चिलो हुन्छ हैन। अब हामीले तन्त्रको बारेमा धेरै कुराहरू सुन्छौँ, के हो सत्य हो कि होइन भन्ने कुराहरू हुन्छ। मैले चाहिँ यो तपाईहरू धेरैको गुनासोलाई चाहिँ एउटै भिडियो मार्फत चाहिँ अलिकति सहज तरिकाले बुझाउने कोसिस गर्दैछु। अब हामी जाउँ तन्त्र। तन्त्र भनेको आफैमा एउटा सिस्टम हो हैन। यो तन्त्रलाई चलाउने मान्छे, सिस्टम चलाउने मान्छेलाई नै तान्त्रिक भनिन्छ। तन्त्रका विभिन्न विधिहरू हुन्छ, त्यसमध्ये हामीले पछिल्लो समय धेरैले चाहने भनेको मोहनी, वशीकरण लगायतका तान्त्रिक विधिहरू, जुन आफ्नो प्रेम जीवनको लागि र पारिवारिक जीवनको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। अब यी विधिहरूले काम गर्छन् कि गर्दैनन् भन्नुको पछाडि चाहिँ हामीले कस्तो कार्यको लागि गर्दैछौँ त, जस्तै हामीले चाहिँ सकारात्मक सोचको लागि गर्दैछौँ कि कसैलाई जबरजस्ती गर्दैछौँ कि भन्ने कुरा भर पर्छ। पक्कै पनि हामीले एउटा सही सोचका साथ अगाडि बढ्दैछौँ भने चाहिँ त्यो विधिले काम गर्छ। जस्तै आफ्नो प्रेमिका या प्रेमकले या आफ्नो श्रीमती या श्रीमानले केही नराम्रो कदम चालेको छ र उसको त्यो नराम्रो कदमलाई पनि आफूले चाहिँ अँगालेर उसलाई चाहिँ जीवनभर साथ दिनको लागि, उसलाई आफ्नो बनाउनको लागि यस्ता विधिहरू गर्ने तयारीमा हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने पक्कै पनि राम्रो कामको लागि विधिले काम गर्छ। र कसैलाई पनि केही आवेशको भरमा या चाहिँ मन पारेकै भरमा चाहिँ उसलाई बसमा पार्छु, आफ्नो बनाउँछु भनेर चाहिँ त्यो गर्न खोज्दै हुनुहुन्छ भने विधिले काम गर्न अलिकति गाह्रो नै पर्न सक्छ, किनकि अलिकति यो गलत कार्यको लागि या चाहिँ गलत सोचले गर्ने कार्यहरू चाहिँ पूर्ण हुन अलिकति गाह्रो नै पर्ने हुन्छ या त्यसले केही साइड इफेक्टहरू पनि पार्न सक्छ। अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विश्वास हुन्छ। यहाँनिर यो संसार आस्था र विश्वासले अडिएको छ। यो संसारमा अजम्बरी भनेको केही पनि छैन। भनौँ हामीले भगवान भनेर मान्ने ती भगवानहरू त अजम्बरी रहेनन् भने हामी त कलियुगका मनुष्यहरू, हामी पनि कति बेला सकिन्छौँ, कति बेला जान्छौँ, कति बेला कहाँ पुग्छौँ, केही पनि हामीसँग लेखाजोखा छैन। हाम्रो जीवन कहिलेसम्म चल्छ भन्ने नै हामीलाई थाहा छैन। सपोज म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। सपोज एउटा एकदमै नाम चलेको अस्पताल, जहाँनिर नाम चलेका डाक्टरहरू, नर्सहरू हुनुहुन्छ, त्यहाँनिर अक्सिजनदेखि लिएर आइसियु भेन्टिलेटरदेखि लिएर सम्पूर्ण सेवा सुविधाहरू छ र त्यही भेन्टिलेटरभित्र राखेको, त्यही आइसियुभित्र राखेको बिरामी पनि डाक्टरहरूको बिचमा मरेको रेकर्ड हुन्छ। त्यो पनि 100मा दुई चारजना हो। सो चाहिँ त्यो के हो त भन्दा त्यो उसको लेखान्त थियो, ताकि उसलाई जति गर्दा पनि बचाउन सकिएन। ताकि तन्त्रको सेक्टरमा पनि काम गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन सक्छ, जस्तै जसलाई जति गर्दा गर्दै पनि नहुने अवस्था पनि हुन सक्छ, लेखान्त हुन सक्छ। त्यस कारणले गर्दा पहिला विधि गर्नुभन्दा पूर्व जोखना हेर्ने, अक्षताहरू हेर्ने हैन, त्यसबाट ग्रहको कन्डिसन के छ हैन, कुल पितृको कन्डिसन के छ हैन, जस्तै कुल पितृको दोषले पनि कार्यहरूलाई सङ्कट ल्याउन सक्छ। त्यो भएर पहिला जोखाना हेरेर चाहिँ विधिमा अगाडि बढ्ने। अब विधिमा अगाडि बढ्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छ क्या के हैन, जस्तै अब हाम्रो ग्रहको अवस्था कस्तो छ, ग्रह गोचरहरू चाहिँ अलिकति नराम्रो अवस्थामा छ या अनिष्ट ग्रहहरूको प्रभाव छ भने पनि हामीलाई विधिले काम गर्न समय लाग्न सक्छ। त्यसको लागि ग्रह शान्तिहरू गराउने, ग्रहको जपहरू गराउने, अनि गएर कुल पितृहरूको चाहिँ दोष छ भने कुल पितृहरूको समाखान गर्ने, कुल पितृहरूको चाहिँ पूजापाठ गर्ने गर्न सकिन्छ। र त्यसै गरी हामीलाई कुनै पनि नजरका दोषहरू छन्, कसैको आँखा लागिरहेको छ भने चाहिँ पहिला त्यसलाई शान्त पार्न सकिन्छ, त्यसपछि बल्ल मोहनी, वशीकरण लगायतका विधिमा जान सकिन्छ। अब चाहिँ हामी विधिमा जाँदै गर्दाखेरि पनि एकदमै यो तन्त्रको विधि भनेको that's not a normal, हामीले जति सामान्य सोचिरहेका छौँ नि त्यति सामान्य छैन। तान्त्रिकहरूले जति सजिलै मोहनी र वशीकरण विधि गर्छौँ भनिरहेका छन् त्यति सजिलो छैन यो विधिहरू। मानौ सोचौँ एक मनले, कसैको पनि अन्तै भड्किएको मन, अन्तैतिर गएको मन आफूतर्फ फर्काउनु that's not a possible. त्यो एउटा असम्भव कुरा जस्तो लाग्छ हामीलाई, तर तन्त्र यति पावरफुल छ, तन्त्र जुन मन्त्रको यो एउटा शक्ति छ, एकदमै शक्तिशाली छ, जसले गर्दा कसैको मनलाई आफूतिर फर्काउन सकिन्छ, कसैलाई आफ्नो वशमा पार्न सकिन्छ। त्यसको लागि त्याग तपस्या चाहियो नि त। आफ्नो व्यक्तिगत स्वार्थदेखि माथि उठेर कुनै भक्तको खुसीको लागि साधना गर्दैछ भने त्यो तान्त्रिक कति महान होला, हामीले कहिले पनि सोच्दैनौँ। हामी यति हतारिन्छौँ, यति हतारिन्छौँ। यो धेरै तान्त्रिकहरूले भोगेको कुरा, धेरै तान्त्रिकहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ होला। जस्तै कुनै पनि भक्तहरूले चाहिँ कार्य गर्ने जिम्मेवारी दिनुहुन्छ, तर त्यहाँनिर चाहिँ पैसाको भ्यालुएसन हुन्छ क्या, बार्गेनिङ हुन्छ तान्त्रिकहरूसँग पनि। आफूले जीवनको खुसीको लागि पनि कहिले बार्गेनिङ गर्ने त? हामी यस्तो छौँ कि हामी किडनी ट्रान्सप्लान्ट गर्न जाँदा पनि हस्पिटलमा चाहिँ बार्गेनिङ गर्न थाल्छौँ क्या, तर हामीलाई चाहिँ त्यो एक एक सेकेन्डको पनि महत्त्व हामीले बुझ्दैनौँ। मनी is not everything, पैसा मात्रै सब थोक होइन, तर हामीले चाहिँ त्यो बेलामा हामीले चाहिँ यति दुःख गरेर कमाइरहेको छौँ, धन सम्पत्ति जोडिरहेको छौँ, तन्न छौँ होइन, तर पनि हामी त्यहाँनिर गएर चाहिँ हामी डिस्कस गर्नुपर्ने अवस्था त केही पनि छैन नि त। जस्तै अब यहाँनिर फेरि प्रश्न आउँछ किन तान्त्रिकलाई पैसा भन्ने कुरा आउँछ कि होइन। जस्तै अब कतिले भन्नुहुन्छ तान्त्रिक भने त जोगी हो, धोती टोपी गर्यो, हेराएको चामलले अक्षरा हेरेको चामलले पनि खाना पुग्छ, 150 रुपियाँ हाल्यो हुन्छ। हाम्रो कन्सेप्ट यस्तो छ होइन, हामीले बरु अन्यत्र गएर चाहिँ पैसा फाल्छौँ, गङ्गाजीमा गएर बरु पैसा फालिदिन्छौँ, बगाइदिन्छौँ, तर तान्त्रिकलाई ज्योतिषलाई हेर्ने दृष्टिकोण फरक छ क्या। बरु ज्योतिषलाई बरु सजिलो छ होइन, ज्योतिषले त बस्ने हो, चिना लेख्ने हो होइन, फ्लादेशहरू गर्ने हो, अहिले त अझै कम्प्युटराइज सिस्टमहरू आए होइन, अलिकति सजिलो छ तान्त्रिकलाई भन्दा। तर तन्त्र साधकहरूलाई त्यो साधनाको बारेमा हामीले कहिले बुझ्ने त? पक्कै पनि दिनभरि अन्य मानिसहरूसँग हाँसखेल गर्ने, घुम्ने डुल्ने, रमाउने रहर त हामीलाई पनि लाग्छ होला नि होइन, ती तान्त्रिकहरूलाई पनि लाग्छ होला नि। हामीलाई रातभरि आनन्दले निदाउने, आनन्दले यो चिसोमा सुत्ने भन्दा हामीलाई पनि लाग्छ होला नि। तर कति बेला मध्यरात होला र भक्तको खुसीको लागि साधना गरौँला भनेर चाहिँ समय कुरेर बस्नुपर्छ। आज त यस्तो तिथि हो, यो चेलाको चाहिँ यो चेलीको छोड्नु हुँदैन भनेर हामीले कुरेर बस्छौँ होइन। हामीले त्यो खुसी त्यागेर हामीले आफ्नो घर परिवारदेखि लिएर हामीले त्यो प्यारो निन्द्रा छोडेर हामीले चाहिँ तपाईँको लागि चाहिँ के कार्य गर्दैछौँ भने तपाईँले त्यसको भ्यालुएसन गर्ने कि नगर्ने त्यो कुराहरू हुन्छ होइन। अब साधना गर्ने एउटा कर्म पनि हो, म चाहिँ यसरी लिन्छु होइन। जस्तै कसैले चाहिँ यो गर्दै गर्दा मै गुरु हो, मै सर्वे सर्वा भन्छ भने त्यो चाहिँ रङ छ होइन, किनकि यो हाम्रो कर्म हो। तर कर्म गर्दै गर्दा, कसैलाई सेवा गर्दै गर्दा आफूलाई मेवा पनि पाउनुपर्छ। र तपाईँले जहिले पनि तान्त्रिकलाई मनदेखि खुसी पार्नु भएको छ होइन, तपाईँ पनि स्वार्थ लिनुभएको छैन भने तपाईँको कार्य पनि छिटो सिद्ध हुन्छ क्या, अनि राम्रो हुन्छ। हाम्रो बानी कस्तो छ भने काम सुम्पिन्छौँ अनि आउँछौँ, अनि तान्त्रिकले चाहिँ निश्चित समय दिएको हुन्छ, अलिकति समय लाग्छ भनेर। तर चाहिँ हामीसँग आइसकेपछि त्यो अवधि पुरा नहुँदै यता झगडा हुन्छ प्रेमिकासँग, प्रेमकसँग या श्रीमान श्रीमतीसँग, अनि हामी चाहिँ तान्त्रिकलाई गाली गर्छौँ कि ए तँलाई जिम्मा दियो, काम भएन, यस्तो भएन, उस्तो भएन। त्यो होइन नि त। हामीले आफूले भोगिरहेको कुरालाई कसैले सल्भ गर्दैछ, उसको चाहिँ समय अवधि नै पुरा नहुँदैछ, हामी उसलाई नै नराम्रो भनिरहेको हुन्छौँ, नराम्रो सोचिरहेका हुन्छौँ। ताकि एउटा भगवान्को रूप मानेर कुनै पनि तन्त्र साधकहरूलाई काम गर्ने जिम्मेवारी दिएको छौँ र उसलाई नै अपमान हुने गरी, उसलाई नै मन दुख्ने गरी चाहिँ केही शब्दहरू बोलिरहेका छौँ, प्रयोग गर्दैछौँ भने त्यो तान्त्रिकको मन दुखी दुखी, तान्त्रिकको मन दुखाइ दुखाइ, तान्त्रिकसँग बार्गेनिङ गरी गरी गरेको कार्यले कतिको सार्थक त होला त? एकचोटि ठन्डा दिमागले सोच्नु पनि पर्छ। र तन्त्रका कामहरूले काम नगर्ने भन्ने हुँदैन, तन्त्रका विधिहरूले काम गर्नको लागि समय लाग्छ, धैर्य गर्नुपर्छ। र तन्त्रको मूल्य कति भनेर त मूल्य तोक्नै मिल्दैन, यति खर्चिलो हुन्छ क्या। कसैले पनि आफ्नो व्यक्तिगत जीवनको खुसी, व्यक्तिगत आफ्नो चाहिँ स्वार्थ त्यागेर तपाईँको लागि गर्दैछ भने नि तपाईँले उसलाई खुसी पार्न त कहिले पनि सक्नुहुन्न, तर पनि उसले गर्ने श्रमको होइन, जुन त्यो कर्मको र उसले पूजामा प्रयोग हुने सामग्रीहरूको चाहिँ पेमेन्ट गर्न या पैसा तिर्न चाहिँ हामी नहिचकिचाउँ क्या, यो आफ्नै लागि हो। अनि बरु कसैले गलत गर्दैछ, नराम्रो गर्दैछ भने चाहिँ त्यसको बारेमा आवाज उठाउँ होइन, तर चाहिँ सही तान्त्रिकहरूको लागि चाहिँ हामीले यस्तो गर्नु चाहिँ अलिकति गलत हुन्छ हो।
अरू पनि तपाईँका तन्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने हामीसँग जिज्ञासाहरू राख्दै जान सक्नुहुन्छ। संसार आस्था र विश्वासमा अडिएको छ। आस्था र विश्वाससहित तन्त्रका सेवाहरू लिने गर्नुहोस्। विधिहरूले समय लागे पनि, खर्च लागे पनि विधिहरूले काम गर्छन्। सबैभन्दा ठुलो भनेको हाम्रो लागि खुसी हो। हामीले सब चिज त्याग्न सक्छौँ तर आफ्नो खुसी त्याग्न सक्दैनौँ भनिन्छ। त्यसरी आफ्नो खुसी खोज्नको लागि आफ्नो जीवनको अन्तिम विकल्पको रूपमा चाहिँ तान्त्रिकहरूलाई लिनुपर्छ र तपाईँहरू हामीलाई लिन सक्नुहुन्छ। तपाईँलाई पनि मोहनी, वशीकरण लगायतका सेवाहरू लिनु छ, तन्त्रका सेवाहरू लिनु छ भने पूर्णतः तपाईँहरूलाई विश्वसनीय तरिकाले सेवा प्रदान गर्नको लागि हामी तत्पर छौँ। स्क्रिनमा देखाएका डिटेलहरूमा कन्ट्याक्ट गरी हामीसँग जोडिन पनि सक्नुहुन्छ। र अन्त्यमा तपाईँहरू हामीसँग www.kanchhojyotishinfo.com वेबसाइटमा पनि जोडिन सक्नुहुन्छ। हामी त्यहाँ तपाईँहरूको लागि यी र यस्ता विषयवस्तुहरूमा धेरै लेखहरू पनि अपडेट गरिरहेका हुन्छौँ र हाम्रो च्यानलमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र तन्त्र सम्बन्धी कुनै पनि जिज्ञासाहरू भएमा हामीलाई गोप्य तरिकाले प्रश्नहरू गर्न पनि सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ।